माननीय रणेन्द्र बराली, त्यसपछि माननीय विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न विधेयकको विषयमा जो हामी छलफल गरिरहेका छौँ, यो ज्यादै महत्त्वपूर्ण विषयमा आज चर्चा भइरहेको छ। जनताको शान्ति सुरक्षा गर्ने, स्वयं प्रहरीको पनि शान्ति सुरक्षा गर्ने जुन विधेयक आउला भन्ने हामीलाई अपेक्षा छ। नेपाल प्रहरी जनउत्तरदायी बन्नुपर्छ, चेन अफ कमान्डमा चल्नुपर्छ। तर हाम्रो चाहिँ के छ भन्दाखेरि विदेशमा छोराछोरीहरूलाई बाबुआमाले दुर्व्यवहार गरे अथवा पिटे भनेदेखि बच्चाले 911मा फोन गरेर तुरुन्तै प्रहरी बोलाएर आमाबाबुलाई कारवाही गर्ने चलन छ। तर नेपालमा भने छोराछोरीहरूले दुःख दिए, झिझ्यायो भनेदेखि अथवा बिठ्याइ गरे भनेदेखि प्रहरी बोलाइदिउँ भनेर बाबुआमाले प्रहरी बोलाइदिने, यस्तो किसिमको जुन हाम्रो संरचना छ, परम्परा छ, यसलाई तोडिन्छ भन्ने अथवा प्रहरी जनताको आँखाको कसिङ्गर होइन, आँखाको नानी बनाउने किसिमको चाहिँ हाम्रो यो संशोधनले प्रावधान ल्याउला भन्ने हामीलाई विश्वास छ। अब प्रहरी सेवामा भर्ना हुँदा मुख्य कुरो के छ भनेदेखि अहिले समावेशीको सिद्धान्तको अनुसार दलित, मधेसी, पिछडा क्षेत्र वर्तमान संविधानले, वर्तमान नियमले त्यो तिनै ठाउँबाट उत्पीडित समुदायले आफूलाई भर्ना हुनलाई नाम दिन सक्छ र चाहन्छ भने खुला पनि लड्न सक्छ। चार ठाउँबाट लड्न सक्थ्यो, एक ठाउँबाट कतिवटा पास हुन्थ्यो भने अब आएको विधेयकले एउटा क्लस्टर मात्र रोज्नु पर्ने बाध्यता राखेको छ। त्यो निश्चय नै त्यो उत्पीडित समुदायको निमित्त लोकतान्त्रिक मान्यता अनुसारको हुँदैन भन्ने लाग्छ। हाम्रो अब गृहमन्त्रीज्यू आफै अब शालीन र विवेकपूर्ण व्यवहार गर्ने हुनुहुन्छ। यस्ता कुराहरूलाई अग्रगामी ढङ्गले प्रस्तुत गर्नुहोला भन्ने मलाई विश्वास छ। अर्को कुरो अहिलेसम्मको प्रचलन के छ भनेदेखि प्रहरी भर्ना हुनलाई पनि, भर्ना भएपछि प्रमोसन हुनलाई पनि, अधिकृत भएपछि अझ उपल्लो दर्जामा पुग्नको लागि र अन्तिम बेलासम्म पोलिटिकल पावरको पछाडि दौड्नुपर्ने जुन परम्परा छ, त्यो परम्परालाई तोडेर कमसेकम पनि एउटा प्रजातान्त्रिक संस्थाको रूपमा, एउटा चाहिँ स्वतन्त्र संस्थाको रूपमा प्रहरी सङ्गठनलाई विकास गर्ने यो विधेयकले प्रावधान ल्याउनेछ र सम्पूर्ण क्षेत्रमा समानताको व्यवहार गर्ने र विधि अनुसार नै संस्था चल्ने प्रावधान अवश्य आउनेछ। त्यस कुराको आशा अपेक्षा गर्दै मेरो भनाइ सक्छु। धन्यवाद। लाल सलाम।